जुलाई अगस्त 2024मा बंगलादेशमा भड्किएको हिंसात्मक आन्दोलन केवल एक सरकार परिवर्तनको घटनामा सीमित रहेन। यसले बंगलादेशले दशकौं लगाएर बनाएको राजनीतिक, आर्थिक र सामाजिक यात्रालाई गहिरो रूपमा विचलित गरिदियो। 1971मा स्वतन्त्र राष्ट्रको रूपमा उदाएको बंगलादेशले अनेक उतारचढाव पार गर्दै पछिल्ला वर्षहरूमा आफूलाई दक्षिण एसियाको उदयमान अर्थतन्त्रका रूपमा स्थापित गरिरहेको थियो। एक समय यस्तो पनि आयो जब बंगलादेशको आर्थिक वृद्धि दर भारतभन्दा छिटो बढ्ने चर्चा अन्तर्राष्ट्रिय मञ्चमा हुन थाल्यो, तर 2024को मध्यतिर पुगेपछि त्यो चर्चा इतिहास जस्तै सुनिन थाल्यो, किनकि देश अराजकता, हिंसा र अनिश्चिततामा फसिसकेको थियो। यस हिंसात्मक अध्यायको सुरुवात बाहिरबाट हेर्दा एउटा कानुनी र नीतिगत विवादबाट भएको देखिन्छ। बंगलादेशको उच्च अदालतले 1971को स्वतन्त्रता आन्दोलनमा सहभागी भएका व्यक्तिहरूका सन्तानलाई दिइँदै आएको आरक्षण व्यवस्था निरन्तरता दिने निर्णय गरेपछि युवा पुस्तामा असन्तोष चुलियो। धेरै युवाहरूका लागि यो आरक्षण विगतको योगदानको सम्मानभन्दा पनि वर्तमान अवसरमाथिको अवरोध बनेको थियो। बेरोजगारी, सीमित अवसर र सामाजिक असमानताबाट थिचिएको युवा वर्गले अदालतको फैसलालाई आफ्नो भविष्य विरुद्धको निर्णय ठाने। सुरुमा शान्तिपूर्ण देखिएको विरोध बिस्तारै हिंसात्मक रूप लिन पुग्यो। आन्दोलन सडकबाट नियन्त्रण बाहिर जान थाल्यो र त्यसले राज्य सत्तालाई नै चुनौती दिन थाल्यो। यही आन्दोलनले अन्ततः प्रधानमन्त्री शेख हसिनाको सरकारलाई सत्ताबाट हटायो। लामो समयदेखि शक्तिमा रहेकी हसिनाको शासनकालमा बंगलादेशले पूर्वाधार, उद्योग, निर्यात र जीडीपी वृद्धिमा उल्लेखनीय प्रगति गरेको मानिन्छ। तर यससँगै शासन शैलीप्रति आलोचना पनि बढ्दै गएको थियो। विपक्षी दलहरू कमजोर पारिएको, चुनाव प्रक्रिया विवादित बनेको र सत्ता केन्द्रित हुँदै गएको आरोपहरू लागिरहेका थिए। यद्यपि यी सबै असन्तोषहरू संवैधानिक र लोकतान्त्रिक प्रक्रियाबाट समाधान हुने अपेक्षा धेरैले गरेका थिए। तर जब सत्ता हस्तान्तरण भिड र हिंसाको दबावमा भयो, त्यसले बंगलादेशलाई नयाँ र खतरनाक मोडमा धकेल्यो। शेख हसिनाको देश त्यागपछि बंगलादेशमा स्थायित्व फर्कने आशा गरिएको थियो। धेरैलाई लागेको थियो कि लामो समयदेखि सत्तामा जकडिएकी नेत्री हटेपछि नयाँ राजनीतिक सम्भावनाहरू खुल्नेछन्। तर त्यसको विपरीत भयो। निर्वाचित सरकारको अभाव, कमजोर अन्तरिम प्रशासन र सडकमा हावी भिडको प्रभावले राज्य संयन्त्र निष्क्रिय जस्तै बन्यो। हिंसा केवल राजनैतिक प्रतिस्पर्धामा सीमित रहेन। लक्षित हत्या, आगजनी, धार्मिक तथा वैचारिक ध्रुवीकरण र कानुनको खुल्ला उल्लङ्घन सामान्य बन्दै गयो। यसले आम नागरिकमा भय र असुरक्षाको भावना गहिरो बनायो। यस अराजक अवस्थाको प्रत्यक्ष असर अर्थतन्त्रमा देखिन थाल्यो। विदेशी लगानी घट्यो, उद्योगहरू बन्द हुन थाले, निर्यातमा अवरोध आयो र रोजगारीका अवसरहरू खुम्चिए। कुनै समय दक्षिण एसियाको सक्सेस स्टोरी भनेर चर्चा गरिएको बंगलादेशको अर्थतन्त्र अचानक अनिश्चित भविष्यतर्फ मोडियो। साउथ एसियन युनिभर्सिटीका एसोसिएट प्रोफेसर धनञ्जय त्रिपाठीका अनुसार शेख हसिनाको सरकार हटेपछि देशमा सत्ता शून्यता सिर्जना भयो। निर्वाचित सरकार नभएको अवस्थामा अराजकता फैलिनु स्वाभाविक थियो र अन्तरिम सरकारले त्यसलाई नियन्त्रण गर्न असफल भयो। यसै कारण आर्थिक गतिविधि ठप्प जस्तै भयो र जनजीवन कठिन बन्दै गयो। त्रिपाठीको विश्लेषणमा हसिनाको शासनकाललाई पूर्ण रूपमा आदर्श मान्न सकिँदैन। जीडीपी बढिरहेको भए पनि त्यसको लाभ समाजका सबै तहसम्म पुग्न सकेको थिएन। आर्थिक असमानता गहिरिँदै गइरहेको थियो र त्यो असन्तोषको एउटा कारण पनि थियो, तर त्यस समय एउटा संरचना, एउटा प्रणाली त काम गरिरहेको थियो। अहिले त्यो संरचना नै भत्किएको अवस्था छ। जब कानुन र संस्थाहरू कमजोर हुन्छन् तब न लगानी आउँछ न दीर्घकालीन विकास सम्भव हुन्छ। बंगलादेशको आन्तरिक सङ्कटले क्षेत्रीय राजनीतिलाई पनि प्रभावित गरेको छ। भारत बंगलादेश सम्बन्ध पछिल्ला वर्षहरूमा सहयोग र आपसी समझदारीमा आधारित थियो। शेख हसिनाको भारतसँग नजिकको सम्बन्धले दुई देशबीच व्यापार, सुरक्षा र कनेक्टिभिटीका क्षेत्रमा सहकार्य बढेको थियो। तर वर्तमान परिस्थितिमा बंगलादेशभित्र भारत विरोधी भावना पुनः सतहमा आएको देखिन्छ। हालै इन्कलाब मञ्चका नेता शरीफ उस्मान हादीको हत्यापछि फैलिएको अफवाहले यो तनाव झनै बढाएको छ। हत्यामा संलग्न व्यक्ति भारततर्फ भागेको भनाइले दुई देशबीच अविश्वासको वातावरण सिर्जना गरेको छ। धनञ्जय त्रिपाठीका अनुसार कुनै अपराधी भाग्नु भनेको छिमेकी देशको दोष होइन, त्यो सम्बन्धित राज्यको सुरक्षा संयन्त्रको असफलता हो। तर आन्तरिक कमजोरी ढाकछोप गर्न बाह्य शत्रु देखाउने प्रवृत्ति राजनीतिमा नयाँ होइन।
बंगलादेशमा पनि जब आर्थिक र राजनीतिक समस्या समाधान गर्न नसकिने अवस्था आयो, तब भारतलाई दोषारोपण गर्ने प्रवृत्ति बलियो हुँदै गएको छ। भारत विरोधी समूहहरू जो शेख हसिनाको शासनकालमा हासियामा थिए, अहिले प्रभावशाली बन्दै गएका छन्। अब्जर्भर रिसर्च फाउन्डेसनका प्रोफेसर हर्ष बी पन्त बंगलादेशको वर्तमान अवस्थालाई लोकतान्त्रिक संस्थाहरूको पतनका रूपमा हेर्छन्। उनका अनुसार भारतले सुरुबाटै शेख हसिनाको सरकार परिवर्तन लोकतान्त्रिक प्रक्रियाबाट हुनुपर्ने धारणा राखेको थियो, तर सडकमा उत्रिएको आक्रोशित भिड र हिंसाले त्यो सम्भावना समाप्त गरिदियो। पछिल्ला 1.5 वर्षमा अन्तरिम सरकारको नेतृत्वमा रहेका मोहम्मद युनुसले आर्थिक विकास, रोजगारी सिर्जना वा युवालाई व्यवस्थापन गर्ने कुनै ठोस पहल गर्न नसकेको पन्तको तर्क छ। नोबेल पुरस्कार विजेता युनुसलाई सङ्कट मोचकको रूपमा प्रस्तुत गरिएको थियो, तर उनको नेतृत्वमा देश झनै अस्थिर बनेको छ। पन्तको विश्लेषणमा बंगलादेश अहिले दुई खराब विकल्पबीच फसेको छ। एकातिर कट्टरपन्थी शक्तिहरूको प्रभाव बढ्दै गएको छ, अर्कोतिर राज्य संयन्त्र यति कमजोर बनेको छ कि अराजकता नै सामान्य अवस्था बनिसकेको छ। लोकतान्त्रिक संस्थाहरूलाई कमजोर पारिँदा प्रगतिशील र मध्यमार्गी शक्तिहरू चुनावी प्रक्रियाबाट टाढा हुँदै गएका छन्। यस्तो वातावरणमा हुने चुनावले स्थायित्व ल्याउने अपेक्षा गर्नु उनको दृष्टिमा भ्रम मात्र हो। बंगलादेश नेसनलिस्ट पार्टीका नेताले लोकतन्त्रको सट्टा भिडतन्त्र किन आयो भन्ने प्रश्न उठाउनु यस सङ्कटको गहिराई बुझाउने सङ्केत हो। सुरुमा बीएनपीलाई लागेको थियो कि शेख हसिनाको पतनबाट उनीहरू लाभान्वित हुनेछन्, तर आन्दोलनको नेतृत्व उनीहरूले गरेका थिएनन्। आरक्षण विरोधी आन्दोलनमा बीएनपीको भूमिका नगण्य थियो। दशकौंदेखि कमजोर हुँदै गएको पार्टी संरचना र सङ्गठनात्मक विखण्डनले उनीहरूलाई निर्णायक शक्तिका रूपमा उभिन नदिएको त्रिपाठी बताउँछन्। आन्दोलनलाई चरममा पुर्याउने शक्ति मुख्यतः जमात ए इस्लामी र केही स्वतन्त्र कट्टर आवाजहरू थिए। त्यसैले अहिले राजनीतिक लाभ पनि उनीहरूले नै उठाइरहेका छन्। यस सम्पूर्ण घटनाक्रमले बंगलादेशको परम्परागत दुई दलीय राजनीतिक संरचनालाई बदलिदिएको छ। पहिले अवामी लीग र बीएनपी बीच केन्द्रित राजनीति अहिले बहुध्रुवीय र बढी कट्टर प्रभावयुक्त बन्दै गएको छ। यसले देशलाई दीर्घकालीन अस्थिरतामा धकल्ने खतरा बढाएको छ। युवा पुस्ता जसले आरक्षण विरोधी आन्दोलन मार्फत परिवर्तनको आशा गरेको थियो, अहिले झनै निराश छ। मूल मुद्दाहरू रोजगारी, शिक्षा, अवसरमा कुनै सुधार नआएपछि उनीहरू आन्दोलनको उपलब्धिमाथि नै प्रश्न गर्न थालेका छन्। भारतमा हालै सार्वजनिक भएको एक संसदीय समितिको प्रतिवेदनले 1971 पछि बंगलादेशसँगको सम्बन्धमा यो सबैभन्दा ठूलो रणनीतिक सङ्कट भएको उल्लेख गरेको छ। त्रिपाठीका अनुसार जबसम्म बंगलादेशभित्र राजनीतिक स्थायित्व र आर्थिक सुधारको प्रक्रिया सुरु हुँदैन, तबसम्म भारत विरोधी भावनालाई राजनैतिक हतियारको रूपमा प्रयोग गरिँदै रहनेछ। बंगलादेशको अर्थतन्त्र भारतसँग गहिरो रूपमा जोडिएको छ। दीर्घकालीन विकासका लागि भारतसँग सहकार्य अपरिहार्य छ, तर वर्तमान अराजक अवस्थामा त्यो यथार्थ स्वीकार्ने वातावरण छैन। पन्तको दृष्टिमा भारतले यस सङ्कटमा प्रत्यक्ष हस्तक्षेप गर्ने सम्भावना न्यून छ। यो बंगलादेशको आन्तरिक विषय हो र अन्ततः त्यहाँका नागरिकले नै आफ्नो भविष्यको दिशा तय गर्नुपर्नेछ। प्रगतिशील मार्ग रोज्ने कि कट्टरपन्थी अराजकताको बाटो समाउने भन्ने निर्णय बंगलादेशी समाजकै हातमा छ। बाह्य शक्तिले चाहेर पनि त्यो निर्णय थोपारिदिन सक्दैन। समग्रमा हेर्दा बंगलादेश आज इतिहासको एक संवेदनशील मोडमा उभिएको छ। आर्थिक सफलताको कथाबाट अराजकता र अनिश्चितताको कथातर्फको यो यात्रा अचानक भएको होइन, तर 2024को हिंसात्मक आन्दोलनले त्यसलाई तीव्र र गहिरो बनाइदिएको छ। लोकतान्त्रिक प्रक्रिया कमजोर हुँदा र भिडले सत्ता निर्धारण गर्न थालेपछि समाज कति छिटो गलत दिशातर्फ जान सक्छ भन्ने उदाहरण बंगलादेश बनेको छ। अब प्रश्न केवल सरकार परिवर्तनको होइन, राष्ट्रको आत्मा कुन दिशामा जाने भन्ने हो। स्थायित्व, समावेशी विकास र लोकतान्त्रिक मूल्यमा फर्कने साहस देखाइयो भने सुधार सम्भव छ, नत्र वर्तमान अराजकता नै दीर्घकालीन यथार्थ बन्ने खतरा बंगलादेशको सामु स्पष्ट रूपमा उभिएको छ।